भनेको बुझियो सर, तपाईहरुले भनेको बुझियो।
सुकुमार यो पूर्जा भएको जग्गामा
नगरपालिकाको एक एक छ सबको अर्काको लाल पूर्जा भएको जग्गामा आएर यो गर्ने
नहीं, एका बिहानै अब यहाँ यत्रो होटलमा विदेशी पर्यटक छन्,
यत्रो होटेलमा अहिले यो बालेनको डरले बालेनलाई देखाउनु पर्छ भनेर यस्तो अनैतिक काम गर्नुहुन्छ।
विदेशी पर्यटकहरू गेस्टमा छन्, के चाहिँ मेसेज जान्छ त नि?
ऊ बेला कसको के हेरेर बस्यो त्यो नगरपालिकाले बनाइन्जेल
अनि यो चाहिँ
सबभन्दा पहिला त हो प्रपोजल दिएर तपाईँको स्टे अर्डर आएकै हो है, तर यो भत्काउनु भन्दा पनि पहिला तपाईँको यो चाहिँ सबभन्दा पहिला नोटिस गर्नु पर्यो।
होइन, अहिले बालेनलाई देखाउनलाई नाटक गर्छ। यस्तो घुस खाइ नगरपालिकाको हरेक पुलिसले घुस खायो।
यति दिनभित्र तपाईँहरूले पनि चाहिँ मापदण्ड चेक
यस्तो विधि नै हुन्छ। कारवाही गर्न छ भने नगरपालिकालाई गर, लाल पूर्जाको जग्गामा आएर भत्काउने होइन।
हामीले नाइ भनेको छैन हो, तपाईँले सिस्टममा आउनु पर्यो।
घुस खाएको गलत गरेको पोखरा महानगरपालिकाले मात्रै छ, अरू कसैले गरे छैन।
तपाईँहरूले त्यतिकै आएर यो कसैको उसमा केही राम्रो काम त भएन नि त, होइन?
सबैको लाल पूर्जा छ यहाँ। त्यसले अर्काको लाल पूर्जामा पिल्लर गाड्ने, डोजर ल्याउने, लाल पूर्जा त लाल पूर्जा हो नि, जसको एउटै त हो नि लाल पूर्जा त।
मेरो नाम प्रकाश पौडेल हो, म यहाँ हाउसकिपिङ एक्जिक्युटिभ छु, होइन?
हामीले कौन सा चोरेको होइन कि होइन।
हामीले सपोर्ट गरेर हो सबैले जितेको, हामीले भनेका छौँ व्यवस्थित गरौँ, हामीले भनेका छौँ सबै काम गरौँ, तर तपाईँहरूको तरिका मिलेन, तपाईँहरूले गर्नुभएको होइन। महानगरपालिकालाई कसैले चाहिँ अर्डर दिएको भए पनि त्यो भएन। हामी यो मितिसम्म यो काम गर्छौँ, यो मिचिएको संरचना हो, यो सिमाना क्षेत्र हो, यति हामीले बनाउनु पर्नेछ।
यो नाटक हो यो सबै।
अब तपाईँहरूले यो टाइमभित्र तपाईँहरू त्यो क्षेत्रमा हुनुहुन्छ भने पनि त्यो सामान हटाएर हामीलाई सहजीकरण गरिदिनुहोस्। एउटा सिस्टम होला नि त सरकारको पनि।
र प्रहरीले आफैले बल प्रयोग गर्दै यो सडक खुला गरेको छ। र यसरी सडक नेपाल प्रहरीले बल प्रयोग गरेर यो सडक खुलाएको छ। र यी स्थानीयहरूले यो अन्ततगत नेपाल प्रहरीले आफ्नो बल प्रयोग गरेर सडक खुलाएको छ। र करिब 1-1.5 घन्टापछि यहाँ नेपाल प्रहरीको टोलीले बल प्रयोग गरेर यो सडक खुला गरेको छ भने स्थानीयहरू अझै पनि साइडमा बसेर आक्रोश पोखिरहेका छन्। बिना सूचना महानगरको डोजर चलेपछि उनीहरू आक्रोशित बनेका हुन्।
यो चक्का जाम पछाडि स्थानीयहरू यहाँनिर यो सवारी साधनमा आवत जावत गर्नेहरू चाहिँ प्रहरीलाई धन्यवाद दिँदै यहाँबाट
लगभग निस्किएका छन्, बाटो खोलिसके।
पुरै भत्काएको छ। पुरै डोजरले यहाँ देख्न सक्नुहुन्छ भत्काएको छ।
सबैको त्यही हो, सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ होइन। सबैले अब कमाएर खाने हो, हामी नि गरिब बाउको छोराहरू हो सबै होइन। तर जे हो नि अब अलि त्यो नोटिस दिएको भइदिए भयो धेरै राम्रो हुन्थ्यो होइन। सब मान्छेहरूले पनि भन्थ्यो होइन, मान्छेहरूले पनि अब के भन्थ्यो अरे, नोटिस दिएको भइदियो त्यो खाली गर्थ्यो नि त, खाली गरेर मान्छेहरू पनि बस्थ्यो। राति राति आएर अब आएर सुतेको मान्छेलाई त्यो हानेर होइन, त्यस्तो त गर्नु त भएन नि त। क्षतिपूर्ति त चाहिहाल्यो नि, अब कसले दिने, अब बालेन सरकारले त दिने होला नि, चाहिहाल्यो नि। अब यसको क्षतिपूर्ति दिनै पर्यो, यो एउटालाई मात्रै दिएर भएन, यता जति नै टुटेको त्यो सबैले दिनुपर्ने हुन्छ।